ल guys, welcome back to my channel. र हामी चाहिँ आज बेसी सहरको यात्रामा छौँ। यो चाहिँ पोल्याङको पुल, तलपट्टि मादी नदी र यो पुल कटेपछि लमजुङ जिल्ला। म चाहिँ लमजुङ जिल्लाको सदरमुकामसम्म आज पुग्दैछु। आई भैँसी हालेको छ बाटोमा। यताबाट करबुटार भोलेटा जाने लेफ्ट लागेर हामी चाहिँ राइट लागेर जान्छौँ। यहाँबाट पहिला दुई पिप्ले आउँछ, दुई पिप्लेबाट सोती पसल, सोती पसलबाट कुन्छा, कुन्छाबाट खत्रीठाँटी, सुन्दर बजार हुँदै उता हाइवे निस्किएर हामी बेसी सहर पुग्छौँ। र यो बाटो चाहिँ एकदम छोटो छोटो छ, बिचमा अलिकति 10-12 किलोमिटर चाहिँ कच्ची पर्छ र बेसी सहर निस्किनको लागि एकदम छोटो बाटो। हामी छोटो बाटो जान्छौँ। अहिले यहाँसम्म आइपुग्नको लागि म घरबाट 12 किलोमिटर आइपुगेको छु। म टोटल 55 किलोमिटरमा बेसी सहर पुग्छु। र उता तपाईँहरूले नाम सुन्नुभएको होला सोती पसल कुन्छा भन्ने, म त्यो पनि तपाईँहरूलाई आज झलक्कै देखाउने छु है। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र जो साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। र गाइस, दुई पिप्ले है, यो चाहिँ मध्य नेपाल नगरपालिका, यहाँबाट माथि समी भन्ज्याङ जाने बाटो। यो ठ्याक्क दुई पिप्लेको चोक, यहाँ टेम्पूहरू पनि हुँदैछ दमौली जानको लागि। र यताबाट गयो भने दमौली डुम्रे, हामी चाहिँ यताबाट सर्टकटबाट लाग्छौँ सुन्दर बजारतिरको बाटो। उताबाट सोती पसल आउँछ सुरुमा। ल है गाइस, सोती पसल आयो है, सोती पसल बजार आयो। नमस्ते मोबाइल। अरे हामी छोडियो सोती पसल। अब यहाँबाट केही बेरको यात्रापछि कुन्छा आउँछ है। कुन्छाको ठ्याक्क डाँडो काट्नुपर्छ। र आज घाम पनि लागेको छैन, मौसम चिसो चिसो, हावा हुरी आउला जस्तो भएको छ। हावाले त रुखहरू चैत वैशाखमा जस्तो हावाहुरी आएको छ माघ महिनामा।
हेर्छ हाम्रो
बाटो बन्दैछ गाइस, बाटो बन्दैछ। आइट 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 आइट, ल कटियो गाइस, कटियो। बाटो बनाएको ठाउँबाट कटियो। र यो बाटो छिटो पिच गरिदिए चाहिँ
यहीँसम्म होला
मलाई चाहिँ एकदम सजिलो हुन्थ्यो यो बाटो हिँड्नको लागि।
हो।
र गाईबस्तु भैँसीहरू कति धेरै वहाँ चरिरह। हामी चाहिँ अहिले कुन्छाको उकालोमा है, अब कुन्छा आइपुग्न आइपुग्न लागेको छ।
है कुन्छा आयो, कुन्छा बजार। ल यहाँ बिहा रहेछ के रहेछ, झिलिमिली पारेको रहेछ कुन्छा बजार। बाइकहरू पनि रहेछन्।
खुल्ला रहेछ नि त। ए यहाँ पानी हो।
हो र थोरै एरिया छ बजार चाहिँ, माथि माथि घरहरू छ अरे है, म चाहिँ गएको छैन। अब यहाँबाट यो कुन्छाको डाँडाबाट ठ्याक्कै फेरि झर्नुपर्छ। अघि हामी उक्ल्यौँ 15 मिनट, अब 15 मिनट ओह्रालो, 10-15 मिनट ओह्रालो लागेपछि
झोला यतिको
अनि त्यसपछि चाहिँ सम्म आउँछ। कोल्टे छ
तलै थियो साह्रो साह्रो भएपछि हेर्नु
ल पखाए, झोला कोल्टी अरे है, पछाडि बाँधेको झोला। अब यहाँनिर चाहिँ एउटा सुत्केरी ढुङ्गा आउँछ है, सुत्केरीले गाडेको ढुङ्गा म देखाउने छु।
झर्ने क्या।
ल त्यो सुत्केरीले गाडेको ढुङ्गा हो त्यो,
पखानु
ठुलो ढुङ्गा छ।
झोला हेर न कस्तो भएको, अघि उकालो चल्नै नमिलेर झोला हेर न कहाँ गएको,
खै कस्तो भएछ झोलाको हालत, झोला त यतातिर गएछ ल, अर्कै साइडमा गएछ है झोला त ल, तर कसिरहेको है।
चिप्लेको हो कि त्यो उकालोमा चल्न मिलेन नि त हामीलाई।
यो बानेको, यो त चुडेछ त, यसले बानेको चुडेछ
पख्नु अलि बानेको नि भएन क्या झोला, यो यस्तो सिधा बनाइदिएको मान्छे त नि झोला बाङ्गे बाँधेछ अनि बस्ने ठाउँै मिलेन कि नानी कोचियो जस्तो।
पछ। यहाँ हेर्न जाऊँ है यो ढुङ्गा बोर्डमा के लेखेको छ हेरौँ। सुत्केरी ढुङ्गा पार्क अरे होइन, सुत्केरी ढुङ्गा गाडेको पार्क निर्माण योजना भनेर लेखेको छ। ठुलो ढुङ्गा रहेछ, अब कसरी गाड्यो भन्ने कुरा त थाहा भएन। यो एउटै ढुङ्गा सुत्केरी आमाले गाडेको भन्दा त एकदम अचम्मै हो नि, यति ठुलो ढुङ्गा छ, एउटै ढुङ्गा। गाइस यो चाहिँ सुत्केरीले गाडेको ढुङ्गा है, यो सुत्केरी ढुङ्गा पार्क भन्ने रहेछ। यो चाहिँ कुन्छाभन्दा थोरै तलपट्टि यता सुन्दर बजार झर्नेतिर थोरै तलपट्टि एकदम ठुलो ढुङ्गा छ। यो ढुङ्गा चाहिँ सुत्केरीले गाडेको भएर यो पार्कको नाम चाहिँ सुत्केरी ढुङ्गा पार्क भनेर राखेको रहेछ। यति ठुलो ढुङ्गा छ, एउटै ढुङ्गा, यति राम्रो ढुङ्गा संरक्षित गरेर आएको छ। यो बाटो हिँड्नुभयो भने चाहिँ तपाईँहरू कोही चाहिँ पस्नु होला है यो पार्कमा। ल गाइस पारीको खत्री ठाँटी, अब हामी चाहिँ धुलो खाँदै र धुलो उडाउँदै खत्री ठाँटीसम्मको यात्रा आइपुग्न लाग्यो।
अस्ति नै बिहामा चाहिँदैन फोटो खिचेर
यो कुन खोला होला यो?
माउरी माउरी
पाउँदी
माउरी
पाउँदी रहेछ ऊ, पाउँदी खोला पुल।
पाउरी।
र यहाँ कस्तो राम्रो चौर छ चट्ट गेमहरू खेल्नको लागि। त्यसपछि अब खत्री ठाँटी भन्ने ठाउँ आयो।
यहाँ फोटो खिचेर सक्दैछ नातिले। यो रुखमा खिच्न सकिन्छ।
र यहाँ चाहिँ यो चाहिँ एउटा सर्लक्क गाउँतिर जाने एउटा बजार हो यो खत्री ठाँटी चाहिँ। यहाँबाट विभिन्न गाउँहरू जान्छ है, कता कता जान्छ गाउँतिर एकदम। तर यति राम्रो बजार छ, तर बजार पिच चाहिँ हुन सकेको छैन, यो दुःखको कुरा हो। यति राम्रो ठाउँ छ यो, अहिलेदेखि त होइन, जमानैबाट विकसित भएको ठाउँ। अब चाहिँ सुन्दर बजार चाहिँ टक्कै यहाँबाट पिच। सुन्दर बजार नाम मात्रको सुन्दर होइन गाइज, सुन्दरै छ है। सुन्दर त छ, सुन्दरी चाहिँ कतै पनि देखिएन। यहाँ अब प्रहरी चौकी, इलाका प्रहरी कार्यालय सुन्दर बजार। यतापट्टि भित्र चाहिँ क्याम्पस, लमजुङ क्याम्पस अरे ल, लमजुङ क्याम्पस, मातृभूमि बहुमुखी क्याम्पस।
कृषि विद्यालय हो क्या?
र हामी सुन्दर बजार पनि अब कटियो, त्यसपछि आउँछ के आउँछ अरे, त्यसपछि चोक
बात
सिउडीबार चोक आउँछ है। ठ्याक्क त्यहाँ चाहिँ उतापट्टिको हाइवेमा निस्किन्छौँ हामी। र सिउडीबार चोकबाट चाहिँ अब बेसी सहर 15-20 किलोमिटर, 15-16 किलोमिटर धेरै छैन। अहिले चाहिँ 40 किलोमिटर आयो यहाँबाट। अब यहाँबाट 15 किलोमिटरमा बेसी सहर 55 किलोमिटर। दाउरा गाइज, दाउरा। अब गाइस सुन्दर बजार नगरपालिकाकै सिउडीबार भन्ने ठाउँ आयो, आउन लाग्यो। सिउडीबार चाहिँ ठ्याक्कै यो हाइवेसँग जोडिएको छ है। त्यसपछि हामी चाहिँ अहिले मेन हाइवेमा निस्किन्छौँ र यहाँबाट लेफ्ट लागेपछि चाहिँ बेसी सहरतिर जान्छ भने राइट चाहिँ डुम्रे पोखरा जाने बाटो। यो चाहिँ मेन चोक हो। यहाँबाट यता लेफ्ट लाग्यो भने चाहिँ बेसी सहर, राइट लाग्यो भने हामी उता राइट, थोरै राइट लागेर यहाँनिर हामी फलफुल किन्छौँ। शम्भु फलफुल पसलमा यहाँ चाहिँ फलफुल अलिकति राम्रो पाइन्छ, जाउँ।
हामी पोखराबाट पनि छल्दै यहाँ तपाईँकोबाट लाने हो। यतिकै 300 हुन्छ।
The next day.
र गाइज हिजो चाहिँ फर्किँदा पानी परेर मैले यता बेसीसर बजारको भिडियो चाहिँ खिच्न पाएको थिइनँ र आज चाहिँ खिच्दैछु है। यो मजुवा खोला, अब यो खोला तरेपछि चाहिँ बेसीसर बजार सुरु हुन्छ। स्वागतम भनेर यहाँ बोर्डहरू पनि टाँसेको छ।
पाएको है।
र यहाँ सेरा बजारमा हाम्रो मामा माइजूको श्रेष्ठ सुपर साउन्ड भन्ने छ, श्रेष्ठ सुपर साउन्ड।
के रोक्नु त्यो हो, त्यो ट्याक्सी अगाडि त्यो सुरुवालको कपडा लिनु।
र कहाँ के छ, के लिन
ल ल, अलि अगाडि, अलि अगाडि, ऊ त्यो डबी भर्खा
रेडी बनाएर राखेछ?
ल लानु त होइन, लिएर झर्ने हो।
रेडी छ र अहिले लिएर जाने?
लाइनमा लाने
भयो भयो।
के अरे गोल्डन कलरको सुरुवालको कपडा लिनु न। ठिकै ठिकै
कति चाहिने कपडा?
सुरुवाल पुग्ने हो।
ल हस्, बस्नु है। सुन्तली सुनचाँदी दोकान। हजुरले यो सबै काम जान्नुभयो?
सबै काम गर्नु।
प्रायः यस्तो त महिलाहरूले गरेको देखिँदैन नि है। सबै यो उहरू नि बनाउनुहुन्छ, डिजाइनहरू नि।
यो रानीहरू बनाइन्न, अरू
कति भयो नि यस्तो काम गर्नुभएको?
भयो 10 वर्ष भयो होला।
10-12 वर्ष भयो नि। ल गाइस, यो चाहिँ बेसीसहर बजार है, लमजुङ जिल्लाको सदरमुकाम। यहाँबाट मनाङहरू जाने र लमजुङ जिल्लाको विभिन्न पहाडी क्षेत्रको गाउँहरू जाने, घले गाउँ, भुजुङ गाउँ जाने सबै यहीँबाट हो। त्यो यो चाहिँ एकदम सदरमुकाम व्यापारिक केन्द्र हो, लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर। तपाईँहरू आउनुभएको छैन भने एकचोटि घुम्न आउनु होला, एकदम रमाइलो छ। र म माथि चाहिँ मनाङ्गे चौतारा भन्छ, त्यहाँसम्म लान्छु हजुरहरूलाई र त्यहाँबाट म फर्किन्छु। र एकदम सफा अनि पसलहरू पनि एकदम राम्रो डेकोरेट गरेको है देखिन्छ। ठ्याक्क रोडभन्दा भित्र चाहिँ पार्किङ है, रोडमा पार्किङ गर्न पाइँदैन केही पनि। र गेटवे हिमालय रिसोर्ट भनेको यहाँ छ है। गेटवे हिमालय रिसोर्ट बेसी सहरको सबैभन्दा राम्रो रिसोर्ट हो।
पहिला टुरुङ्ग हेरे।
र गाइस, बजारको अन्तिम चरण ठाउँ चाहिँ यहीँ हो है। भित्रभित्र पनि छ यहाँ मेन रोडमा चाहिँ। र यसलाई चाहिँ मनाङ्गे चौतारा भन्छ। सायद यहाँबाट मनाङ जाने बसहरू लाग्ने भएको भएर होला। र हामी चाहिँ डिभिजन वन कार्यालय रहेछ, हामी चाहिँ यहीँबाट फर्किन्छौँ है त। र भिडियो चाहिँ यति नै है, मेरो बेसी सहरसम्मको भिडियो यति नै। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। अर्को भिडियोमा भेटौँला है त।